म चाहिँ नि यहाँ अगाडितिर जाँदैछु ल, यहाँबाट चाहिँ तपाईँहरूलाई उँधो देखाउँछु कस्तो मजाको। पहिला चाहिँ म चाहिँ उँधो आउँदाखेरि यहाँनिर सेकेन्ड टाइम घुम्न आएको थिएँ होइन, अनि कपाल उडाएर चाहिँ सेकेन्ड टाइम घुम्न आएको थिएँ यहाँनिर। अन्त मजाको लागेको थियो होइन मलाई यहाँनिर। अनि अहिले चाहिँ तर त्यतिखेर चाहिँ त्यति साह्रो उयो थिएन, के भन्छ, यस्तो बस्नेहरू, सपोज यो बस्नेहरू छ नि, यहाँ बसेर यहाँबाट भ्यूहरू हेर्ने यस्तोहरू चाहिँ थिएन है। अनि यो चाहिँ अहिले नयाँ बनाएको रहेछ हो, अनि नयाँ बनाएको रहेछ, दामी दामी राम्रो पनि देख्छ यहाँनिर हो। यहाँबाट यस्तो छ यहाँबाट हो। अनि यो साइडमा जान्छु ल। पल्लो साइडतिर गएर तपाईँहरूलाई देखाउँछु ल। त्यहाँबाट पनि उँधो हेऱ्यो भने दामी देख्छ नि त। त्यहाँ गएर पर गएर देखाउँछु। है केटाहरू रहेछ हौ, कसरी जानु? केटीहरू छैन र एकजना पनि। तर घाम त लागिरहेको छ यहाँनिर कि, घाम लागे भए पनि नि कस्तो दामी शीतल देखिरहेको छ। ऊ परबाट ओह्रालो। म चाहिँ यहाँनिर अहिले यहाँबाट भ्यू पोइन्टबाट चाहिँ डाँडाबाट चाहिँ तल जाँदैछु हो, उयसतिर के भन्छ, बिचतिर जाँदैछु। हेर्दै गर्नु होला ल, यहाँबाट उँधो जानुपर्छ। अब बिचतिर जाँदैछु होइन, यो साइडको उतापट्टि यहाँ बागादोरमा चाहिँ के छ भने दुईपट्टि साइड छ, एकपट्टि उताको साइड पनि छ, यताको साइड पनि छ कि। मैले उताकोपट्टिको साइडको चाहिँ भिडियो बनाइराखेको हो है, अनि यो साइडपट्टिको चाहिँ मैले भिडियो बनाएको थिएन, आज पहिलोचोटि हो। अनि यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ, स्कुटी राख्ने जग्गा छैन। हे भगवान्, कहाँदेखिको यो पार्किङ छ? सायद यता त छैन होला, पाउँदैन होला पार्किङ, पाउँछ र? यहाँ होला पार्किङ। देख्दिनँ, स्कुटी पार्किङ गरिसकेर चाहिँ अगाडितिर जानुपर्छ हो। कपाल त सबै उयो भयो, के भन्छ। अब चाहिँ स्कुटी पार्किङ गरिसकेर चाहिँ हो अगाडि बढ्दैछौँ हामी चाहिँ। बिच चाहिँ यताबाट जानुपर्ने हुन्छ। कतिको चाहिँ भिडाभिड, कतिको चाहिँ क्राउड छ होइन, त्यो चाहिँ बिचमै गएर नै थाहा हुन्छ। यताबाट पनि रहेछ त बाटो। ए, तर त्यो पानीले गर्दाखेरि ब्लक भएको छ, पानी पसिसकेछ नि त भित्रभित्रसम्म पानी पसिसकेछ हो भित्रभित्र। आज दिउँसोतिर चाहिँ किन भिडियो बनाउनु ननिस्केको भन्दाखेरि चाहिँ उयो भएर, गर्मी बेसी भएर चाहिँ। अहिले यहाँ कति बज्यो भनेदेखि 5 बज्न आँट्यो, त्यतिखेर निस्केको भिडियो बनाउनको लागि। यहाँ अब एउटा फोटो खिच्नुपर्ने हुन्छ है। ल हेर्नुहोस् न, माथि ऊ माथिको डाँडाबाट देखाएको चाहिँ यहीँनिर हो। धुलो त है यस्तो छ।
अगाडितिर जान्छु ल, के रहेछ कसो रहेछ। यहाँ फोटो खिच्नु दिन्छ कि दिँदैन हौ? दिन्छ होला नि। म यो साइडपट्टि चाहिँ को चाहिँ भिडियो मैले बनाएको थिइनँ हो। अर्कोपट्टि साइड चाहिँ योदेखि माथिपट्टि अर्कोपट्टि साइड छ कि, त्योपट्टि चाहिँ मैले भिडियो बनाएको। जस्तो यहाँ पर मान्छेहरूले फोटो खिचिरहेको छ नि यो डाँडामा, योपट्टि चाहिँ मैले बनाएको थिएँ भिडियो। अनि यहाँनिर फोटो खिच्नु दिन्छ होला सायद, फोटो खिच्नुपर्छ अहिले एकछिनमा। अगाडितिर छु अब बिचतिर यस्तै छ। गोवामा बसेर चाहिँ मेरो चाहिँ खालि बिचको भिडियो मात्रै हुन्छ, खालि बिचको भिडियो मात्रै हुन्छ होइन। अनि अब राम्रो राम्रो चिज हुँदाखेरि ड्युटीबाट छुट्टी हुँदैन, मिल्दैन। अन्त अब यही हो, छुट्टीको दिन आयो, बिच घुम्यो गयो। आम्माको गर्दा हो यति मान्नै पर्ने हुन्छ। ऊ माथि चाहिँ चपोरा फोर्ट, अस्ति मैले तपाईँलाई भर्खर भिडियो लिएर आएको थिएँ हो, यो माथि चपोरा फोर्टको चाहिँ यस्तो छ है। वाउ, यस्तो छ। अन्त म चाहिँ जाँदैछु अगाडितिर बढ्दैछु। अन्त अब अगाडितिर बढेर यहाँ एकछिन पानी हेर्ने, पानी खेल्ने, त्यसको बादमा रुम जाने, सुत्ने, त्यही त हो। यहाँनिर हेर्नु नि, उयोसमा पनि भिडियो बनाउँदै के गर्नु है, प्रीतिर पनि बिजी छु। यहाँनिर चाहिँ कसको भनेदेखिको सारू सिस्टरको र सारू लिम्बू सिस्टर अनि ट्राभल my journey सिस्टरको चाहिँ प्रिमियर चलिरहेको रहेछ कि। अन्त त्यो प्रिमियरतिर पनि हल्का हल्का बिजी छु, के गर्नु। यहाँ चाहिँ म भिडियो बनाउन आएको होइन आज, अनि बिचमा बागातोर बिचमा भिडियो बनाउन आएको। अन्त यहाँ चाहिँ त्यो अस्ति बागा बिचमा जतिको उयो छैन रहेछ। म चाहिँ आज बागातोर बिचमा भिडियो बनाउँदै आएको होइन खासमा चाहिँ। अनि यतिखेर यही टाइममा चाहिँ सबै साथीहरूको पनि प्रिमियरहरू चलिरहेछ, प्रिमियरमा पनि अलिअलि जाँदैछु हो। अन्त भिडियो पनि बनाउँदैछु, अनि हल्का सर्दी पनि लागिरहेछ हो। अन्त चाहिँ एउटा कुरा चाहिँ के भन्दाखेरिको चाहिँ अहिले चाहिँ अस्तिको हप्ता चाहिँ म बागा बिचमा गएको थिएँ। यो चाहिँ बागातोर हो खासमा है। अनि बागा बिचमा चाहिँ अस्ति म जाँदा चाहिँ के थियो भनेदेखिको धेरै क्राउड थियो कि, अनि भिड बेसी थियो। अनि यो बिच पनि त्यस्तो नराम्रो त छैन, धेरै राम्रो छ हो। अनि तर यहाँ चाहिँ त्यस्तो क्राउड छैन रहेछ, त्यस्तो भिड छैन रहेछ, भिडाभिड छैन रहेछ। अनि अर्को कुरा चाहिँ हामीले चाहिँ उतातिर गाउँहरूतिर चाहिँ सपोज फर इक्जाम्पल एउटा दोकानमा कपडाहरू किन्नु गयो भनेदेखि हामीले भिड चाहिँ मन पराउँदैन। किनभनेदेखिको हामी चाहिँ के छ भने कम्ती मान्छे छ भने चाहिँ राम्ररी हेर्नु पाउँछ, राम्ररी चुज गर्नु पाउँछ भन्ने सोच्छौँ। तर ठिक अपोजिट अनि दिल्लीको मुम्बईको मान्छेहरूले चाहिँ सपोज जस्तै अब टुरिस्टहरूले चाहिँ गेस्टहरूले चाहिँ के सोच्छ भनेदेखि जहाँ क्राउड हुन्छ उनीहरूलाई त्यहीँनिर मनपर्छ, त्यस्तो हुन्छ यहाँनिर चाहिँ। अन्त चाहिँ वक गर्ने गरिरहेको रहेछ। अन्त पिस छ यो बिचमा, त्यस्तो मान्छे पनि छैन होइन। अनि म चाहिँ जाँदै गरेको ऊ परतिर। अनि अहिले पानी बढ्दै रहेछ, वक पनि हुँदैछ। मेरो चाहिँ आज सबै कुरो हुँदैछ। अनि कपाल उडाएर के पनि छैन, अनि वक पनि हुँदैछ, भिडियो पनि बनिँदैछ। अनि साथीहरूको यहाँ साथीहरूको पनि यहाँतिर पुगिरहेको छु, अनि भिडियो पनि हेरिदिँदैछु। सबै कुरो अब एकैचोटि हुन्छ, त्यही भएर म चाहिँ अगाडितिर जाँदैछु। अनि तपाईँहरूलाई गोवा कस्तो छ भनेर कतिजना मेरो साथीहरूले सोध्नुहुन्छ होइन। अनि मेरो भिडियो चाहिँ हेरिदिनु होला, तपाईँहरूलाई थाहा हुन्छ गोवा कस्तो छ भन्ने कुरा चाहिँ। अलिक पर गएर देखाउँछु ल तपाईँहरूलाई के कस्तो छ भन्ने कुरा चाहिँ। यहाँनिर चाहिँ फोटोहरू खिच्दैछ हो। अन्त आफ्नो हावाले केही बोलेको पनि सुनेको छैन होला आज चाहिँ म चाहिँ। अनि पानी चाहिँ यहाँ निकै बढ्दो रहेछ नि त, यी माथि माथिसम्म आइसकेको रहेछ पानी चाहिँ हो। अनि म चाहिँ यहाँ जाँदैछु अगाडितिर। सनसेट पनि हुने टाइम पनि भइसकिसकेछ भन्दाखेरि पनि हुँदैछ, सनसेट हुने टाइम हुँदैछ। यो जग्गा चाहिँ मैले तपाईँहरूलाई किन देखाइरहेको छु भनेदेखिको चाहिँ नि, यो चाहिँ अस्ति मैले ऊ माथि चपोरा फोर्टबाट भिडियो बनाउँदाखेरि म तलनिर तपाईँहरूलाई देखाउँदै थिएँ नि, त्यो जग्गा चाहिँ यही हो है। मैले तपाईँहरूलाई देखाइराखेको। अनि यो डाँडा पाखाहरू हेर्नुहोस् न, त्यहाँ माथि माथि डाँडामा पनि मान्छे छ, अनि यतातिर स्विमिङहरू गरिराखेको छ हो। अनि म चाहिँ अगाडितिर जाँदैछु। अनि पानीले गर्दाखेरि बोलेको पनि केही सुनेको छैन होला है, म बोलेको पनि धेरै सानो सुनिरहेको होला, कम्ती सुनिरहेको होला। अनि पानीले गर्दाखेरि एकदमै सुन्नै पाएको छैन, सुन्नै दिएको छैन हो। अन्त चाहिँ जाँदैछु, भिडियो बनाउँदै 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 जाँदैछु, अगाडि पुग्नै आँटेछु। अनि म चाहिँ कतातिर गएको भन्दाखेरि चाहिँ म चाहिँ यता रक भ्यू, रक पोइन्टहरूतिर गएको, रक भ्यूहरूतिर गएको। हेर्नुहोस् ल, यस्तो मजाले पानी बढिरहेको छ, बढ्दै बढ्दै माथि माथिसम्म आइसकिसकेको छ पानी हो। ओहो, मेरो चप्पलमा पुरा मैलै मैला लागेछ। यस्तो छ। अब अगाडितिर जान्छु म, अगाडितिर पनि के रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूलाई देखाउँछु है त। अन्त यहाँबाट आउँदाखेरि पनि यस्तो सर्टकट बाटो थिएछ, यहाँबाट माथि जाने पनि है। अस्ति मैले भिडियो बनाएको चाहिँ ऊ माथिको डाँडा हो, यो माथिको डाँडाबाट चाहिँ तपाईँहरूलाई तल देखाउँदा चाहिँ यो देखेको थियो। अनि अब चाहिँ अगाडि जाँदैछु। अनि यत्रो मान्छेहरू पनि आउँदैछ, जति इभिनिङ भयो है मान्छेहरू चाहिँ त्यति नै आउँदैछ। अनि म अब अगाडि गएर हेरौँ के कस्तो हुन्छ। ढुङ्गामाथि चढेर चाहिँ एक दुईवटा भिडियो बनाउनु मन छ है। अनि आज मेरो कपाल उडाएर चाहिँ कपाल बिग्रिसकिसक्यो। अन्त अगाडितिर जाउँ। अनि यतातिर स्विमिङहरू गर्दैछ। अब सनसेट हुने टाइम पनि हुँदैछ। अनि स्विमिङ गर्न त आउँदैन आफूलाई, के गर्नु है।
टाइममा चाहिँ दामी देख्छ, तर इभिनिङको टाइम यो सनसेट हुने टाइममा चाहिँ एकदमै बिचतिर चाहिँ दामी देख्छ। यतातिरको यहाँ हेर्नु न, सनसेटले कस्तो दामी देख्दैछ। यतातिरको ढुङ्गा चाहिँ खतरनाक हुन्छ। रङहरू चाहिँ हेर्नु न, यहाँसम्म चाहिँ पानी आउँछ है खासमा। ऊ माथि माथि ढुङ्गाको दाग छ नि, त्यो दाग दागसम्म चाहिँ एकदमै पानी आउँछ। ल यहाँ म चाहिँ अब अगाडि बढ्दैछु। यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ नि, यहाँनिर चाहिँ एकदमै जोगेर हिँड्नुपर्छ। यस्तो खाले ढुङ्गा छ नि यहाँनिर, अलिकति लड्यो कि वान मिस्टेक गेम ओभर हुन्छ साथीहरू होइन। अनि त्यही भएर चाहिँ तपाईँहरूलाई मैले यहाँनिर अगाडि चाहिँ के देखाउनुको लागि यस्तो दुःख गरेँ त भन्दाखेरि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। वा, एकदमै दामी सनसेट हुन लागेको छ यहाँनिर चाहिँ हो। अनि सबैजना यहाँनिर कसै भिडियो बनाउँदैछ, कसै वक गर्दैछ। हेर्नुहोस् न कस्तो दामी देखिरहेछ नि यहाँनिर त। मलाई एकदमै पहिलोचोटि आएको, तर म यहाँनिर चाहिँ आएको थिइनँ। म ऊ त्यो पल्लो साइडतिर चाहिँ आएको, तर यहाँ चाहिँ म कहिले पनि आएको थिइनँ। यहाँ माथि चपोडा फोर्टतिर पनि म आएको है, अनि यो प्लेसमा चाहिँ म आएको थिइनँ। र आज इभिनिङमा आउनुको कारण चाहिँ म यो सनसेट हेर्नुको लागि पनि हो है। एकदमै सनसेट हुन लागेको छ। अनि अब सनसेटको साथसाथमा चाहिँ के आह्वान हुँदैछ भनेदेखिको चाहिँ अब म पनि भिडियो एन्ड गर्नुपर्ने हुन्छ, रुमतिर जानुपर्ने हुन्छ है। रात पनि परिसकेको छ। कति बजिसकेको छ भन्दाखेरि 6 बजिसकेको छ। अन्त ल, आजको चाहिँ मेरो भिडियो चाहिँ अब यहीँनिर म एन्ड गर्न आँटेको छु है। अनि हजुरहरू सबैजनाले अहिलेसम्म जतिले पनि भिडियो हेरिदिनु भयो, अनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला है। अनि आजको भिडियो चाहिँ म चाहिँ अब यहीँनिर एन्ड गर्न चाहन्छु। अनि सबैजना स्वस्थ रहनुहोला, खुसी रहनुहोला, मस्त रहनुहोला भन्दै आजको लागि बाई बाई भन्न चाहन्छु। अनि thank you for watching. हजुरहरूलाई धेरै माया अनि सम्झना। Bye bye, thank you so much.